हेलो नमस्कार सबैजनालाई। आज पनि फेरि म मेरो भान्सामा छु, तर म आज अचानक छु बनाउँछु भिडियो भनेर, किनभने मैले चाहिँ लोकल कुखुरा, आज चाहिँ लोकल कुखुरामा झोल खाने भनेर लोकल कुखुरा बनाएको थिएँ। अनि ठ्याक्क चाखेँ, यस्तो मिठो भयो, यस्तो मिठो लाग्यो आफैलाई नि। ल अब त यो त भिडियो बनाउँछु भनेर देखाउँछु ल। लसुन पनि हालेको छ 5-6 वटा, अनि यस्तो मिठो यस्तो स्वादिलो भयो है, चकिलो। अनि यो यहाँ रेडी गरिसकेको बुढा, म अनि दादा पनि हुनुहुन्छ। अनि तिनजना चाहिँ बसेर मजाले स्वाद लिएर खानु पऱ्यो भनेर सोचेको। म एकचोटि बुढालाई सोधी हेर्छु यत्तिकै के भन्नुहुन्छ ल। काँचो काफल खाने। हाई हाई नमस्कार, मेरो नयाँ भ्लग सुरु भइसकेको छ।
हजुर नमस्कार। वाउ, कस्तो मेहनती, कस्तो धेरै मेहनती, किन यति धेरै?
कति संस्कारी। सुन्नु न, मैले किन भ्लग खिच्न थालेँ होला?
हजुर के पकाउनु थाल्यो? माछा पकाउनु थाल्यो कि?
लोकल कुखुरामा झोल हालेको चाखे, यस्तो मिठो भएको छ। अनि यो त सँगै बसेर खाने हो भिडियो बनाएर बनाउने।
अनि तिम्रो भ्लगलाई मेरोको किन तोडा? म त मुख पनि धोएको छैन।
मुख नहुँदै यति राम्रो हुनुहुन्छ, खाना खाने बेलामा मुख धोएर आउनु है, बनाउने ल।
ल ल ओके, दाइलाई पनि भन न, दाइलाई।
ओके दाइलाई भन्छ। ओके राजले ओके भनिसक्नु भएको छ। अब म एकचोटि दादालाई सोध्छु, दादाले हुन्छ भन्नुभयो भने तिनजना बस्छु, अनि दादाले होइन भन्नुभयो भने दुईजना बस्छु। दादा यता आइस त।
हजुर,
हाई, यहाँ मेरो भ्लग अन भइसकेको छ।
के हुँदैछ? हो र?
मैले लोकल कुखुरा झोल हालेको चाखेँ, यस्तो मिठो भयो कि, अनि यो चाहिँ हामी सँगै बसेर खाऊँ भनेर।
ओके, यति बिहान उठ्दा बित्तिकै लोकल कुखुरा, योभन्दा भाग्यमानी को हुन सक्छ?
होइन र अनि एउटा के गर्नु पऱ्यो भने, म उहाँ लाइट पुगेन क्या अस्ति, म यहाँनिर सेटअप गर्छु, यहीँनिर लाइट राम्रो आउँछ।
ल खाइहाल न, कति बेला खाने? हुन्छ।
अनि मिठो लाग्यो भने है, सुरुमा हजुरहरूको म रियाक्सन हेर्छु, अनि मिठो लाग्यो भने चाहिँ हरेक गाँसमा मेरो प्रशंसा गर्दै खानुपर्ने हुन्छ।
ल प्रत्येक ल मिठो लाग्यो भने प्रत्येक गाँसमा।
मिठो लागेन भने त सुरुमै ठिकै हो भन्ने सकिहाल्यो।
ल ल कति बेला सुरु गर्नु?
ल अब रेडी, ओके बाई।
ल हामी एकछिन हामी अब खानाका साथ आउँछौँ है त।
र यसै गरी छ हामीसँग के अरे मुलाको अचार, सलाद, राइस र लोकल कुखुराको मासु। हेलो हेलो नमस्कार।
हेलो हेलो, नमस्ते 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 नमस्ते।
यो चाहिँ माइक चेक गरेको है।
यो चाहिँ माइक चेक गरेको है।
ठिक छ, कस्तो राम्रो फ्रेममा देखिएको है।
यस्तो बाङ्गे जस्तो लागेको छ अझै।
हजुर धेरै फरक नै गरेको मैले, यतातिर आयो नि।
ए ल ठिक।
ल जे होस्, हामी गफ गर्दैछौँ, आइसकेका छौँ। मैले हजुरहरूलाई खानेकुरा देखाइसकेको छु। अनि यसको रुल्स छ सानो, मिठो लाग्यो भने हरेक गाँसमा मेरो प्रशंसा गर्दै खानु पर्यो, बुढीको प्रशंसा गर्नु पर्यो, बहिनीको प्रशंसा गर्दै खानु
के रोज? अँ अँ
ल ल
पर्यो।
कहाँ त्यस्तो मिठो हुन्छ नि, कति प्रशंसा गर्नु?
यत्रो बनाएर खुवाउनु पर्ने अनि प्रशंसा गर्नु
नाइ नाइ बुझेँ त्यो त, तर अब
सुरुमै तिनवटा प्रशंसा गर्ने अनि तिन गाँस खाने गरेर मिलेन।
होइन, त्यो मिल्यो होइन। मेरो अर्को कुरा के अरे, मिठो लाग्यो भने पहिला म हजुरहरूको रियाक्सन हेर्छु
म कपाल बाँधेर आउँ कि क्या यार?
हो। जानु न त बानेर आउनु।
नै अहिले एकछिनमा भन्छ।
यो चाहिँ हजुरलाई मैले टेस्ट गर्न मात्रै दिएको, त्यसपछि कति खाने के खाने म जहिले हाल्छु दादा,
घिउ हालेको भातमा हो, यस्तो त हुनै पर्यो क्या।
यस्तो भएन भने त
यति त अब यो त
खानै देखिएन सबै, यसले छेकेर केही खानै देखिएन।
हो।
राजलाई दुईवटा खुर्सानी राखिदिउँ ल।
टिमुर चाहिँ खान पाएको हुन्थ्यो बरु।
म ल्याइदिन्छु। लोकलमा मेरो लोकल ट्राई गर्नु भन्दै चाहिँ टिमुर माग्दै हुनुहुन्छ, यहीँ फ्लप खाइसक्यो मेरो लोकल।
तिम्रो लोकल भन्दा पनि लोकल कुखुरा।
I mean त्यही।
अनि यो चाहिँ कसरी के
ए ला म दाजु यहाँ चाहिँ म लिएर आइहालेँ।
अब यसरी हो,
यस्तै हुन्छ पारिवारिक भिडियोमा, के के छुट्छ छुट्छ,
दाईले अब डाङ डुङ्गो पार्न थालिसक्नुभयो।
पारिवारिक भिडियोमा यस्तै हुन्छ।
हतार भइसक्यो कि
टिमुरको छोप
यति कम भात भयो कि झोल कहाँ राख्ने?
दादा, टिमुरको छोप
तिम्रो छोप यहाँ राख, फेरि त्यो टेस्ट बिगाएर टेस्टमा फेरि परिवर्तन ल्याउला।
रोटीमा
राज अलिक बढी
मुखमा पानी आयो क्या यार।
हाल्नु त लोकल। अब
तिमी खाना हाल न पहिला।
यसो गर्नु काठ छ कहाँ?
ए सक्दिनँ दाइ, म त दाइ हेर्नु दाइ।
कागती त दाइले यार एउटा सिँगै कागती खाएर देखाइदिनु न दाइ। दाइले कागती त्यति खाइदिनु।
होइन,
मेरो बुढाले कपाल बाँध्ने इच्छा गर्नुभयो, यसमा म कसरी नाइनास्ती गर्न सक्छु र?
मेरो बुढीलाई पनि मोबाइलबाट सामान बनाइरहेको छु।
हाई,
ऊ के खाँदै रहेछ? ल हाम्रो त यहाँ खाना सुरु भयो है। हट लेमन खाऊ। ए हाम्रो त यस्तो छ
अन्त हट कुखुरा छ यहाँ।
अब।
ओके ल अब म आएँ। अड्क्यो भने सानो त्यो पानी छ हस्,
कस्तो बनाइदियो त?
देखेको छैन त्यहाँ, हजुरलाई क्लियर गरिदिएको नि। एउटा छ लसुनको पोटी,
लसुन त अब म खानु भनेको अझै नखाउँ होला दुई चार दिन लसुन।
त्यसले सुकेछ। अहिले म एउटा लसुन र एक पिस मात्रै दिइरहेको छु,
हस्, लसुन त मलाई अहिले नदिए भए पनि हुन्थ्यो, दुई चार दिनपछि नै खाँदा ठिक हुन्थ्यो।
नकराएर
यो अब टेस्ट गरिहालौँ।
टेस्ट गरिहाल्ने। यहाँ डिस्टर्ब गरेको छैन यिनीहरूले।
अनि ठिकै छ। अब यो यसलाई साइडमा कतै राख्न पाएँ। ऊ दाइको रियाक्सन आइसक्यो, ऊ गर्दै
हो
तिमी कति राम्री,
मिठो छैन बाबाले खाइसक्नु
कति राम्रो लिपस्टिक लाग्यो आज।
ए राम्रो प्रशंसा गर्नु भनेको कस्तो खालको, साँच्चै भन्नु न मिठो भयो कि भएन?
मिठो भयो कि भएन थाहा भइहाल्यो नि यार।
मेरो मुखमा पानी आएर गाँसै लिन सकिनँ कि के भयो यार?
दुई गाँस त दुईवटा गरेँ, अब 50 5 20 गाँस त पकाइ खाइन्छ।
खाइन्छ खाइन्छ। म यो
प्रशंसा गर छिटो, झ्याली गर्नु पाइन्न है,
तिमीले कालिज पकाएको कि लोकल पकाएको?
यो प्रशंसा हो कि।
कालिज जति मिठो छ।
खै त अनि प्रशंसा
सब जिस्केर गर्नु, म आफ्नो रियाक्सन आफै दिन्छु।
आफ्नो रियाक्सन भन्दा नि भात चाहिँ त्यो
हातमा जादु छ कि क्या हो?
कपी गर्न पाइएन है कमेन्ट, त्यो प्रशंसा।
ल
ल,
अर्को जुनीमा पनि म सुनिसा भएर जन्मिन पाऊँ यति मिठो हात लिएर।
अर्को जुनीमा पनि तिमी मेरै बुढी भएर जन्मियौ।
राज, आजको टपिक खानाको प्रशंसा गर्ने हो क्या, तिम्रो होइन र सुनिसाको।
सुनिसाको प्रशंसा गर्ने भनेको हो क्या दाइ, होइन? त्यो के हो?
हो
अनि सुनिसाको प्रशंसा आफ्नै गरिरहेको छ घुमाएर
होइन, अर्को जुनीमा पनि तिमी मेरै बुढी हो भने मेरो प्रशंसा त उसको भन्यो।
तिमी मेरै बुढी हुन सकौ, म तिमी मेरो हुनु भनेर मलाई रिक्वेस्ट गर्ने हो क्या बेबी?
भन्ने गर्ने हो।
ए ल ल गाइस, तपाईँहरूले चाहिँ यसरी सिङ्गल लसुन खानुहुन्छ खानुहुन्न यसरी?
लसुन पनि होइन, लोकल कुखुराको टेस्ट आइरहेछ भने
अनि सुरुदेखि हालेको नि त। अब खाने बुझ किन खाने, नत्र म
के को नखाने हतार भइसक्यो।
ए दाइले हाल्दैन यहाँ भाती, मलाई पनि हाल, टन्न हाल।
हाल्छु दादा।
बल्ल तिमीलाई धेरै कति प्रशंसा खान मन छ? जम्मा दुईटा प्रशंसा खाने
होइन, अब त प्रशंसा गरेर खाएको त सिद्धो त, अब त वाङ कि वाङ खाने हो, हो होइन बेबी?
होइन,
अह एक एक गाँसमा नत्र म मामै दिन्न।
ल
प्रत्येक गाँसमा प्रशंसा हुनु पर्यो।
यो त झेल्ली भयो।
सजायो
ल ठिक छ, अहिले यति नै गरौँ प्रशंसा।
हाल हाल
तपाईँहरूले हेरिरहनु भएको छ नि होइन, हामीले प्रशंसा गर्दा यस्तो मिठो खाइरहेको छौँ होइन। तपाईँहरूले पनि घरमा होइन यसै गरी यसरी नै पकाएर यसरी नै प्रशंसा गर्दै
ल,
खानु भयो भने।
खानुभयो भने पकाउने मान्छे पनि खुसी, तपाईँ खाना त खान पाइरहनु भएको छ झन् खुसी, अनि बुढी पनि खुसी,
पकाउने मान्छे पनि खुसी, बुढी पनि खुसी।
अनि बुढी पनि खुसी, सबै कुरा।
होइन, तर मिठो चाहिँ साह्रै मिठो बनाउँछ।
दादा एउटा लसुन एउटा
लसुन त अब खाम खाम, अब
दाइले खेर फाल्नुहुन्छ त्यो लसुनलाई।
यहाँ छ खानु।
मैले फाल्छु जस्तो लाग्छ।
हजुरलाई मैले हालिदिएँ लसुन सानो।
हालिसक्यो हालिसक्यो, दुइटा भइसक्यो।
पाङ्रा दादा, पाङ्रा।
पाङ्रा त खाने हो नि,
अब म खान्छु।
मलाई अलिकति झोल देऊ न अझै, बेबी मुखबाट पानी झऱ्यो झऱ्यो
तिम्रो हात त होइन
भयो।
बेबी प्रशंसा
पत्थरलाई छोए पनि हिरा बनाउने खालको छ क्या।
है। यस भोलि के खाने?
ल तपाईँहरू भन्नु त अर्को अब आज आउँछ यो भ्लग।
आज उयो राख्दैछु सानो, आज होइन भोलि आउँछ कि आज आउँछ?
ल
मैले अल्छी गरिनँ भने आजै आउँछ, अलि अल्छी गरेँ भने भोलि आउँछ।
ल आज
यति छिटो यस्तो मिठो खाना बनाउन सक्ने।
एक युवती।
हेर्नुहोस् है, अब मैले खाएको है।
आहा, यो नुन मसला कस्तो मिलाएर हालेको।
मेरो बुढी के जन्मी जन्मी।
यस
लसुन खाँदा भन्नु परेन, भात खाँदा मात्रै भन्नु।
मामको गाँस लिँदाखेरि मात्र भन्ने प्रशंसा। साथीहरू आज मेरो प्रशंसा सुन्नुहोस्। दुई
तिमीले नपकाएको खाना खाँदाखेरि त के नपुगे नपुगे लाग्ने क्या, पूर्ण छ क्या यो खाना।
तिमीले थिएटरमा खाना पकाउनु पनि सिकेको हो? कस्तो मिठो यार।
प्रशंसा सके जस्तो छ, अब के भन्नु थाल्नु। खानैको मात्र गर्नु पर्दैन क्या, मेरो बारेमा गर्दा हुन्छ, मलाई खुसी बनाउनु पर्यो।
ए कस्तो ल्याङल्याङ पनि गर्दिनौ, कति मजाले बोल्छौ सधैँभरि हामीसँग अहिले है,
तिम्रो हातको खाना सधैँ यसरी नै खान पाइराखौँ।
कहिले रिसाउँदिनँ।
उडाइरहनु भएको छ।
ल राम्रोसँग प्रशंसा गर न, गर्न आउँदैन भने म तिम्रो साथी पनि गरिदिउँ ल।
अब मुलाको अचारसँग पनि ट्राई गर्छु म।
ए मुलाको अचार त बिर्सेँ।
लास्ट मिठो भएको छ।
यो मुलाको अचार चाहिँ मामुको बब्बाल छ, यतिले हामी बाँचेका छौँ।
अनि मामु बाबा चाहिँ अस्ट्रेलिया जानुभएको छ, त्यो भएर अहिले मामु बाबा देख्नु भएको छैन भिडियोमा।
फेरि मम्मी बाबा आए पनि फेरि यसरी नै लोकल कुखुरा बनाएर यसरी नै भिडियो बनाएर।
तिमीले चाहिँ तारिफ गर न त, मैले हाम्रो पनि खाँदाखेरि
मैले पकाउने, म हजुरहरूको तारिफ गर्ने।
कस्तो मिठो लोकल कुखुरा ल्याइदिएको भन न त।
तिमीले आफै ल्याएको
होइन दादा,
होइन मैले ल्याइदिएको दाइ।
हजुरहरू पकाएर खुवाउनु अनि म प्रशंसा गर्छु।
त्यो त बरु भिडियो बन्दैन होला, मैले पकाएर प्रशंसा खान त त्यस्तै हो।
पकाउनु हुन्छ मिठो
ट्राई गर न, तिमीले नपका राजले गरेर नहुने के छ, एकदम मिठो बनाउँछ नि।
मिठो बनाउनुहुन्छ, तर भिडियो सिडियो चाहिँ खिच्नुहुन्न जस्तो लाग्छ।
मुला खान्छु ल यता
यस्तो मिठो भइरह।
दाइ भात थप्ने होइन?
भात थपिसकेँ, यति धेरै खाइसकेँ मैले, सकाउँछु त्यति नै हो। तर अब
त्यो भाँडो सक्नु न।
त्यो त सिद्धिहाल्यो नि।
कस्तो मिठो भइरह्यो यो काँक्रो खाना कुनै खानै भुलेछु कि, मासु र भात मात्रै खाइरहेको छु अहिलेसम्म।
यस्तो साँच्चै भने यस्तो बवाल छ, नत्र मैले भिडियो खिच्दिनँ थिएँ।
साँच्चीको
चाहेको
अस्ति कस्तो मिठो बिर्सेछु कि तारिफ गर्न। के अरे अस्ति हिजो हालेको, अस्ति हालेको त्यो भिडियो,
हिजो एउटा भिडियो हालेको, अस्ति हो।
अस्ति।
अस्ति हालेको त्यो भिडियोमा चाहिँ हामीले सबैजनालाई खाना पाए पनि हुने बोलाएर भनेकोमा कतिजनाले चाहिँ कमेन्ट गरिरहनु भएको रहेछ। अब त्यो पोसिबल हुने भए भएदेखि त हामी कति खुसी हुन्थ्यौँ हो कि न त। त्यो पनि अब हेरौँ न केही छ कि तरिकाहरू।
यो पालि चाहिँ होइन, तपाईँहरूले हामीसँगै बसेर यसरी खान मन छ भने यसो गरिदिनु न, तपाईँहरूको अहिले कहाँ हालसालै कहाँ हुनुहुन्छ, कहाँबाट हेरिरहनु भएको छ, त्यो ठाउँ पनि कमेन्टमा लेखिदिनु न है।
हामीले लामो समयदेखि चाहिँ सुनिसाको च्यानलमा सब्सक्राइबर स्पेसल भिडियो बनाउने भनेर चाहिँ सोचि नै रहेको हो। सब्सक्राइबर स्पेसल भिडियो अब जहिले पनि हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नु नछोड्नु होला है।
कमेन्ट गरेर अनि आफ्नो लोकेसन पनि के कुन ठाउँबाट हजुर हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला है त।
तपाईँहरूले 10 गाँस मेरो प्रशंसा बिना खानुभयो।
छैन म त चुडाको चुडे मात्रै छु।
छैन मैले दोस्रो गाँस हो अहिले त गर्छु। कस्तो मिठो छ,
अनि यो पनि त च्यानलको प्रशंसा गरे नि त, तिम्रो प्रशंसा गरे त हो नि।
क्या मिठो यार, यति पनि खानु पाएन। वाउ,
तिमीले यति राम्रो अब फेरि पकाउन सक्छौ त?
फेरि होइन पटक पटक पकाउन सक्छिन्।
त्यो सबै डिस्टर्ब भयो कि यसले के मिठो छ नि त मासु एकदम, बुझ्नु मैले यो काँक्रो साग गरेँ क्या।
किन डिस्टर्ब भयो? कसरी काँक्रो डिस्टर्ब गर्यो? पहिला मासु भात सकाऊ, त्यसपछि हामी एउटा लसुन सकाऊ, बिस्तारै यसरी साइड लाउँदै जाने हो नि त। यसरी यता खानेकुरा यता, फ्याँक्ने कुरा यता।
मासु खानु न अझै।
एकछिन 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 पहिला यो सकाउँ, एकछिन पहिला यो सकाउँछु म कम्प्लिटली, किन यो गाजर पनि मेरो आँखा थोरै कमजोरी छ।
अरू कुरा भने त्यस्तै हो। मैले चाहिँ फेरि पनि भात थपिदिएँ। I don't care. Job my बुढी makes so delicious food, कहाँ अब डाइट न साइट होइन बेबी।
कस्तो मिठो क्या यो। खाइसकेपछि हामी एक्सर्साइज गर्नुपर्छ।
हो दाइ, गर्नुपर्छ दाइ।
ए आज साँच्चै रङ्गी हेर्नु जाने तिमी मिठो खाना खाएर,
अँ
म जान्छु।
पनि भन्नु होला। कति मिठो।
त्यसपछि हामीलाई फ्युचरमा फिल्म बनाउन पनि सजिलो हुन्छ। सुनिसकेको कतिजना फ्यान रहेछन्, हामीले क्यालकुलेट गरेर टक्क बजेट निकालेर प्लानिङ त अहिले गर्नु पऱ्यो नि त।
मिठो भयो। के खाम के खाम भयो?
दाइले लसुन फाल्नुहुन्छ भनेको थिएँ मैले।
कसरी फाल्छ? बिस्तारै गर्ने हो नि, एकैचोटि हुन्छ र?
म आरामसे एउटा खान्छु। मिठो भयो यार।
सबैभन्दा धेरै भात कसले खायो ल भन्नु है तल कमेन्टमा।
मैले खाएँ त्यो त 100%।
ओ खुब मैले दुईचोटि थपेको कि बेबी।
दुईचोटि थप्नु र भोल्युममा पनि फरक पर्छ। वा हामीले केही होइन केही नभनौँ, दर्शकहरूले हेरिरहनु भएको छ उहाँबाट होइन,
भोल्युममा पनि तपाईँले थपेको भोल्युममा पनि मेरै धेरै थियो दाइ। हो धेरै धेरै थपेको थियो दाइले।
थाहा मैले यादै गरेँ।
हामीले भन्न जरुरी नै छैन कि लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ।
अँ तपाईँ अब त्यो भनेर त्यो दर्शकलाई इन्फ्लुएन्स गर्ने काम नगर्नु त।
मैले गरेको छैन, जे हो त्यही लेखिदिनु होला है।
है है ल
ल यति भनिदिनु कि कसले मेरो धेरै प्रशंसा गर्यो।
त्यो त दाइले गर्नुभयो होला।
प्रशंसा कसले धेरै गर्यो अनि कसले खाना पनि धेरै खायो, यो दुईवटा कुरा चाहिँ एकदम जरुरी लेखिदिनु।
जसले धेरै प्रशंसा गर्यो,
खाना पनि धेरै खाएन भने दुइटै म भनेर भन्नलाई तपाईँ
जसले चाहिँ धेरै प्रशंसा गर्यो त्यसले धेरै मिठो लाग्यो,
लसुन पनि, लसुन हो।
कस्तो मिठो, वाउ मलाई त यति मन परेको छ कि अब
त्यसले धेरै खायो।
सुन्नुहोस् न, गेम सकिसकेपछि हानेको चौकाको के भेल्यु होइन?
पुरै छोडिदिउँ। गेम सकेको छैन दाइ, तपाईँको सक्यो मेरो सकेको छैन।
माम सके छैन हजुर, खै खाएको हजुरले
ओ my बुढी is the best.
Game सकिसकेपछि हानेको चौका र
मेरो प्रशंसा गर्नु,
देख्नुभयो
वा मात्र गर्नुहुन्छ,
होइन, मैले त कतिवटा प्रशंसा गरेँ, कति राम्री तिमी, तिम्रो हातबाट यसरी नै खाइराख्न पाऊँ
फेरि दोहोऱ्याउनु थाल्नु।
दोहोऱ्याएको पाइन्न है।
होइन कि मैले भनेको थियो नि, त्यसलाई मैले सारांशमा भनेको क्या अहिले। वा
आहा सुनिसा,
मासु सक्यो,
यो टेस्ट ल्याउन
जगन बजगाई र कल्पना बजगाईले के जन्माए जन्माए।
जन्माए
आहा
उहाँका बहिनीका पूजनीय माता पितालाई शुद्ध यो श्रेय जान्छ क्या।
मैले के बे गरेँ गरेँ।
आहा वाह जगन बजगाई, वाह कल्पना बजगाई,
उहाँले नजन्माइदिएको भए यस्तो मिठो कसरी आउँथ्यो।
धन्यवाद भनेर के अरे तिम्रो डाइलग थियो नि त्यो, प्रणाम जगत।
प्रणाम छ।
मुला खाँदैछु अहिले त।
आहा लसुनको यो खोक्रा मात्र बाँकी छ, यति मिठो।
सबैभन्दा ढिलो खाने राजाचार्य।
मिठो छ दाइ, म स्वाद लिइलिई खाइरहेको छु, तपाईँ जस्तो होइन नि लमलुम खाने।
आहा
दाइको र मेरो अलग लेभलको कम्पिटिसन गराइदिउँ सुनिसाले, दाइसँग झगडा पर्ला जस्तो भइसक्यो।
आहा सुनिसा, आहा
कहिल्यै झगडा पर्दैन। दर्शक बिनहरूले हेरिरहनु भएको छ, कसले धेरै खायो, कसले धेरै प्रशंसा गर्यो।
उयो दाइले यस्तो इन्फ्लुएन्स गराउनुहुन्छ यार, त्यस्तो जे पाइ दाइ तपाईँ नगर्नु न त्यस्तो यार, मैले भात धेरै खान्छु क्या, तपाईँ तारिफ धेरै गर्नु भइहाल्यो त।
खाना खानुभन्दा मेरो प्रशंसा गर्नुभन्दा आफैसँग खोइ के च्यालेन्ज हो म थाहा छैन, तर मासु मिठो छ।
मासु कुन जुन पकाइ छ नि यस्तो मिठो छ नि,
अँ त्यो मरमसलाहरू हालेको टक्क सब मिलेपछि त जिब्रोमा विलिन भइहाल्छ आफै,
जिब्रोमा बिलिन मतलब ए भन्न खोजेको तिमीले फेरि बुझाइदेऊ न उहाँहरूलाई।
हाल्ने बित्तिकै विलिन हुन्छ क्या दाइ। अँ तपाईँले बिल्ला हाल्नु खोज्नुभयो म भन्दिनँ।
होइन विलिन भन्छु भने के विलिन हुँदो रहेछ?
यस्तो हाल्यो नि त होइन
ए मेरोमा पनि बिलिन छैन औचित्य
भनेको यति मिठो भयो कि अर्को गाँस हाल्न हतार भइसक्यो, त्यो विलिन भयो क्या पहिलो गाँस।
तिमीले नचबाइकन स्वाट्ट निल्नु भनेको स्वाद नआउनु हो। यति बिलिन मैले त मजाले चबाएर यति मिठो छ नि, मैले त्यसरी
तपाईँले चाहिँ हो दाइ त्यस्तो गर्ने, दाइले हो कि भने ल नढाँटी भन, नढाँटी भन हो कि नै,
भनेपछि मासु मिठो भएन,
कसम मिठो भयो।
बब्बाल मिठो भएको छ, बब्बाल मिठो भएको छ।
खै त प्रशंसा।
प्रशंसा कि भोगी ए मेरी प्रियसी,
प्रशंसा कि भोगी होइनन् के, हामीले सुरुमा के गर्ने भनेको थियौँ,
गाँसै पछि प्रशंसा भनेको तपाईँहरू आफै लडेर बसिरहनु भएको छ यार। मिठो छ तर
तिमीले त हो नि कसले धेरै गर्यो भनेर भन्ने, किन भने त?
हाम्रो काम होइन कि उहाँहरूले भन्नुहुन्छ।
एकदम मिठो छ, बब्बाल छ। टाढा क्यामेरा भएर होला, हामी त्यत्रो यत्रो आएको क्या हो।
होइन, उहाँहरूले हामीलाई जहाँबाट पनि देख्नुहुन्छ, हामी त मन र मुटुमा बसेको मान्छेहरू हो नि त।
अझै अरे आमा कहाँ जाउँ म?
यो क्यामेरामा हेर्नु त।
हजुर
ल दर्शकबिनहरू, तपाईँले यस्तो ट्राई गर्नु भएको छ, यो कागती छ नि होइन, यस्तो टक्क लिने होइन, मुखै नबिगारी हालिदिने क्या, यसरी यसरी खाने।
ल म पनि सक्छु,
एउटा न
गर त ल ल
मुखै नबिगार्ने होइन।
नो रियाक्सन हुनु पऱ्यो।
हेरौँ त नबिग्रेको मुख। देखियो नबिग्रेको।
देखियो। यसमा चाहिँ मैले सोलो विजय हासिल गरेँ,
आफै गेम नआएन यतिखेर उस्काउँदै।
सोलो विजय हासिल गरेँ।
मासुले यति मिठो भएको थियो मुख अमिलोले एउटा पिस मासु नखाइकन त
ल त्यसो अर्को कम्पिटिसन गरौँ नि त। ल हरियो खुर्सानी मुख नबिराइ चलाउनु।
के। ल ल चियर्स।
फ्याट पर्दैन, हुँदैन हुँदैन हुँदैन। हेर्न कस्ता छन् दुइटै यार।
चियर्स। अरू पनि खाइदिउँ, त्यो पनि भएन,
नगर न भने अहिले गाह्रो हुन्छ क्या।
खाएकोले पो खान्छ हुन्छ र।
नबोल्नु है रियाक्सन नो।
काट खुर्सानी छैन अरू।
अब कसले छिटो सलाद खाने? बाबरे दुईवटा, यो दुईवटा दुईवटा।
यो बच्चा बच्चीहरूसँग सकिन्न कि।
ल कसले छिटो यो सलाद खाने? मेरै हजुरको
यो चाहिँ राख्छु
आहा कस्तो मिठो छ।
नै न,
मन नखान।
होइन, सलाद चाहिँ नगरौँ होला अहिले, सलाद नगरौँ
मैले ठुल्ठुलो छ नि त यो तिनवटा, त्यही भएर। ए हजुरले जे भनेको त्यो चाहिँ गरेको।
अब दाइलाई पिरो भएर दाइको अनुहारको रियाक्सन अब देखिन थाल्यो।
ल वान, यो प्याज चाहिँ हाम्रो यो काटेर।
होइन, सलाद नखाउँ। प्याज पनि हालिदिन्छौँ हामी त।
ल salad competition, 1 2 3 go.
जित्न नसक्ने म्याच किन खेल्नु क्या तिमी चाहिँ फेरि। लु खा, पहिला सिद्धाउनु पर्छ दाइ है। फोन खाऊ।
के सुनिन्छ,
ला
यो गेम कसले जित्यो जस्तो लाग्छ तपाईँहरूलाई? हजुरले होइन? तर यो गेमको विजेता म हो, किन थाहा छ?
किन
यो सलाद उब्रिन्छ भनेर तनाव भइरहेको थियो, कम्पिटिसन गरेर भने खाइन्छ भनेर।
थाहा त मलाई।
खासमा यो गेमको विजयी म हो।
म चाहिँ हेल्दी हुन चाहन्छु क्या साथीहरू।
अब यो फ्रिजमा राख्ने सुक्छ, फाल्नु हुँदैन। कम्पिटिसन गरेर सलाद फिनिस।
कस्तो मिठो भयो।
फिनिस
त्यो सालको
ल यस्तो बल मजा आयो, धन्यवाद फेरि पनि तिमीलाई।
खाऊ, बिस्तारै खाऊ।
थाल देखाउनु त आफ्नो
यहाँ त उ छ लसुनै लसुनको छ, ऊ लसुनको खोस्टाहरू मात्रै छ यहाँ।
खोस्टा मात्र छ। बेबीको पनि लसुनको खोस्टा मात्र, मासु अलिकति छ।
यस्तो मिठो
अब मासु सक्यो।
दाइको ताल हेर्नु नि। ए दाइ उता हो कि धुने?
ए यता पो धोइएछ है त।
धुँदाखेरि हजुरको के के आएको छ हालिदिने हो म त यत्तिकै।
ए
होइन होइन, त्यसो नगर्नु, त्यो काट्नु पर्छ।
हो
उदयपुरमा आएँ। ल कस्तो मिठो खाइयो है, हेर्नु न हामीले होइन, खास थियो होइन सुनिसाको प्रशंसा गर्ने, त्यो गर्दा गर्दै ठट्टीउटी गर्दा गर्दै कति कम्पिटिसनहरू भयो, उहाँलाई हेर्न नि मजा आयो नि। यसरी हो नि त यार।
फोटो। ल समग्र बबालै मिठो भएको थियो, जसले जे भने पनि प्रशंसा राम्रो न।
बाबा उच्च स्तरीय होइन गठबन्धन भन्दा पनि हामीले
जे पाए त्यही बोल्नु अब के अरे गठबन्धन अरे।
गठबन्धन
पोलिटिकल भइहाल्यो।
ल bye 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 bye, thank you very much सबैजनालाई हेरिदिनु भएकोमा।
ल
कस्तो गठबन्धन
च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु भएको गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र आगामी दिनहरूमा कस्तो भिडियो चाहिन्छ त्यो पनि भन्नु होला है त।
र
ल बाई बाई बाई।
फेरि अर्को गठबन्धन कस्तो चाहिन्छ?
अब आज हाम्रो यो उसको गठबन्धन भयो लोकल कुखुरा, भोलिको गठबन्धन के हुन्छ होला तपाईँले कमेन्ट गरिदिनु होला। भोलि हामी के खाऊँ नेक्स्ट भिडियोमा तपाईँहरूले चाहिँ के खाएको हेर्न चाहनुहुन्छ त्यो कमेन्टमा लेखिदिनु होला है।
हामी त यस्तो मिठो मिठो खाइरहेको छौँ, किनभने म कति
तपाईँहरूले च्यालेन्ज पनि दिन सक्नुहुन्छ है, खाना खाँदा खाँदै यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर त्यो पनि भन्न सक्नुहुन्छ है त।
म प्रायः बाहिर हुन्छु कामले गर्दाखेरि सुटिङमा।
पहिले विजेताको नाम लेखेर चाहिँ दिनु होला है टपिक, जे भयो मैले जित्ने हो।
ल बाई।
अनि पक्नु न, मेरो भन्न बाँकी छ कस्तो भन्न खोजेको।
कस्ती रहेछ।
अनि अहिले चाहिँ दुई चार म सुटिङले गर्दा कता कता दिल्ली सिल्ली गएर सुटिङले गर्दाखेरि म घरमा प्रायः हुन्न नि त। अनि घरमा भएको बेलामा चाहिँ अहिले हामी मेरो लगभग 5-6 दिन घरमा छु। अनि यस्तो मिठो मिठो बनाएर खाइरहेको छु मैले, यस्तो मिठो मिठो बनाएर खाइरहेको छु कि सबै खिचेर हाल्न पनि पाइराखेको छैन। थुक्पा हिजो, ओहो थुक्पा
ए एउटा थुक्पा स्पेसल बनाउनु पर्ने, सिट।
यस्तो दामी थुक्पा, यस्तो सजिलो, यस्तो दामी छ,
एकदम रिसेप कसरी बनाउने सहित हालिदिनु।
बब्बाल छ। हो त पनि हामी हाल्छौँ। Okay bye.
by.